हाम्रो पार्टीको आन्तरिक मामला हो। यस सर्वदलीय बैठकमा यस कुराको निर्णय कसरी हुन सक्छ?
किन हुन सक्दैन? अभयजी तपाईँहरूको पार्टीको युवा नेता भएर हाम्रो समेत बदनाम गर्दै हिँड्दै हुनुहुन्छ। हामी विरुद्ध जनता भड्काउँदै हिँड्नुहुन्छ। यसको निर्णय आजै हुनुपर्छ।
युवा नेता अभयको बारेमा निर्णय लिन उहाँ स्वयं उपस्थित नभइकन कसरी सम्भव छ?
त्यसो भए उसलाई खबर गर्नुहोस्, उसलाई जसरी पनि यो बैठकमा बोलाउनुहोस्।
हो, बोलाउनुहोस्।
तर खोइ कहाँ हुनुहुन्छ उहाँ?
म यहाँ छु। मैले अघिदेखि तपाईँहरूको कुरा सुनिरहेको थिएँ। तपाईँहरू यहाँ मुख्य मुख्य पार्टीको नेताहरू हुनुहुन्छ, तर तपाईँहरूको कुरा सुन्दा तपाईँहरू सबै अलग अलग पार्टीको होइन, एउटै पार्टी जस्तो देखिनुहुन्छ। देश विकास गर्ने, जनतालाई शान्ति र सुख दिने विषयमा तपाईँहरूले कहिले पनि सोच्नु भएन।
ल त साथीहरू, तपाईँहरू आफ्नो पार्टीको विवाद आफै मिलाउनुहोस्। अहिलेलाई हामी जान्छौँ। जाउँ।
अभयजी, तपाईँको कार्यशैलीप्रति पार्टीको आन्तरिक बैठकमा ठुलो विवाद भएको छ, त्यसैले तपाईँले स्पष्टीकरण दिनुपर्छ।
तपाईँहरूले योभन्दा नौलो कुरा के नै गर्न जान्नुहुन्छ र? पार्टीभित्र मौलाइरहेको अराजक गतिविधिलाई सुधार्न खोज्नेलाई अङ्कुश लगाउनु त तपाईँहरूको पुरानै रोग हो।
हेर्नुहोस् अभयजी, तपाईँ जस्तो युवा नेताले पार्टीको नीति नियम मान्नु भएन भने पछि पार्टीलाई अप्ठ्यारो पर्न सक्छ।
मैले कुनै पार्टीको लागि राजनीति गरेको होइन। मेरो राजनीति त देश र जनताको लागि हो।
तपाईँ यसरी पार्टी अनुशासन विपरीत बोल्दै हिँड्नुभयो भने तपाईँलाई कारवाही गर्न बाध्य हुनेछौँ।
यदि कारवाही नै गर्ने हो भने पार्टीको झन्डा बोकेर पार्टीको नाममा गुन्डागर्दी गर्नेलाई देश र जनताको सेवा गर्छु भन्ने अनि देश र जनतालाई नै धोका दिँदै हिँड्ने नक्कली नेताहरूको गर्नुहोस् कारवाही। भ्रष्टाचार र कमिसनको पोखरीमा पौडी खेलेर सुशासनको नक्कली राग अलाप्ने प्रशासकलाई गएर कारवाही गर्नुहोस्। जबरजस्ती चन्दा उठाउने, हप्ता उसुली गर्ने, अपहरणमा संलग्न हुने गुन्डाहरूलाई कारवाही गर्नुहोस्। नत्र भने कारवाहीको यो खोक्रो धम्की मलाई नदिनुहोस्।
तपाईँले भन्न खोजेको के हो? यत्रो लामो सङ्घर्ष र बलिदानबाट स्थापित हाम्रो पार्टी र हामी जस्ता पचासौँ वर्ष जेल नेल सहेर देश र जनताप्रति समर्पित नेताहरू कमजोर हौँ?
यति ठुलो कुरा म भन्न सक्दिनँ नेताज्यू, यो त एक दिन जनताले भन्ला। यदि तपाईँहरूको यस्तै चाल हो भने जनताले तपाईँहरूलाई एक दिन अवश्य पनि सजाय दिनेछन्। त्यसैले गुन्डा परिचालन गरेर जनतालाई दुःख दिने काम नगर्नुहोला। चन्दाको नाममा जबरजस्ती पैसा उसुल्ने काम नगर्नुहोला। मेरो भन्नु यति मात्रै हो।
जुन फाइल आए पनि मेरो अगाडि आउनुपर्छ।
Okay sir.
जय नेपाल सर। सही चोकमा चन्दा नदिएको न्युमा केटाहरूले पसल तोडफोड गर्दैछन् रे।
त्यसो भए तपाईँ जानुहोस्, गस्ती भ्यान रेडी गर्नुहोस्।
Okay sir.
हलदार साहब, तपाईँ पनि मसँग हिँड्नुहोस्।
सर।
जय Nepal sir. Okay sir. बधाई छ इन्सपेक्टर नारायण, आखिर तपाईँहरू आफ्नो योजनामा सफल भएर छोड्नुभयो। सही साहब, ट्रेनिङ सेन्टरमा जाने तयारी गर्नुहोस्।
तपाईँ के चाहनुहुन्छ अभयजी? पार्टी आर्थिक रूपमा सबल नबनोस्? पार्टीले आर्थिक सोर्सेस नजुटाओस्?
होइन, पार्टी आर्थिक रूपमा सबल हुनुपर्छ, तर जबरजस्ती जनताबाट उठाइएको पैसाबाट होइन।
कसले भन्यो तपाईँलाई जबरजस्ती पार्टीले चन्दा उठाएको छ भनेर?
मेरै आँखाले देखेको कुरा कसैले भनिरहनु पर्दैन नेताज्यू।
हामीले कसैसँग पनि जबरजस्ती चन्दा उठाएका छैनौँ।
तपाईँ स्वयंले नउठाउनु भएको होला, तर तपाईँले खटाउनु भएको गुन्डाहरूले सर्वसाधारण र व्यवसायीसँग बलजबस्ती पैसा उठाइरहेका छन्, त्यो पनि रेट तोकेर।
झुट, यस्तो हुन सक्दैन। हाम्रो कार्यकर्ताहरू।
कार्यकर्ता होइन, गुन्डा भन्नुहोस् नेताज्यू। कुनै पनि कार्यकर्ताले लोकतन्त्रको आधार स्तम्भ जनतालाई त्रासित बनाएर जबरजस्ती पैसा उठाउँदैन। यदि कसैले हाम्रो पार्टीको नाममा जनतालाई त्रासित बनाएर जबरजस्ती पैसा उठाएको छ भने त्यो कार्यकर्ता कुनै पनि हालतमा हुन सक्दैन, त्यो गुन्डा हो।
मुख सम्हाल्नुहोस् अभयजी। हाम्रा कुनै पनि कार्यकर्ताले पार्टी हितको लागि कुनै पनि काम गर्छ भने हामीले जबरजस्ती रोक्न मिल्दैन।
मेरो मान्यता छ कि पार्टी जनताको समर्थनमा चल्नुपर्छ। जनता तर्साएर पार्टी सञ्चालन गर्नु मूर्खता हो।
अभयजी, तपाईँ पार्टी अनुशासन नाघ्दै हुनुहुन्छ। यस्तै हो भने तपाईँलाई यो पार्टीबाट निष्कासन गर्नुपर्ने हुन्छ।
जुन पार्टीको नेताले देश र जनताको हित गर्दैन, जुन पार्टीका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, त्यो पार्टीले मलाई के निष्कासन गर्छ? त्यही पार्टीको सिद्धान्त र त्यो पार्टीलाई म आफ्नो मन मस्तिष्कबाट हटाइदिन्छु। आज म यो पार्टीलाई छोड्दैछु। त्यागेँ मैले तपाईँको पार्टी।
सर,
तिमी यहाँ
सर, म पनि तपाईँको अभियानमा लाग्छु।
के गर्छौ मेरो अभियानमा लागेर?
म भ्रष्ट नेताहरूको विरुद्ध सङ्घर्ष गर्छु।
यो अभियानमा लाग्नु तिमीले भने जस्तो सजिलो छैन। यसमा धेरै चुनौतीहरू छन्। तिमीले सोचे भन्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तिमी एउटा युवा हो, एउटा विद्यार्थी हो। तिमीले आफ्नो भविष्य बारेमा सोच्नुपर्छ।
सर, मैले तपाईँकै आदर्श र सिद्धान्तलाई पछ्याएर पार्टीको सदस्यता लिएकी थिएँ।
त्यसपछि जाऊ तिमी त्यही पार्टीमा, जुन पार्टीको तिमी सदस्य छौ, त्यही पार्टीको सिद्धान्त र आदर्शलाई अँगालेर अगाडि बढ।
सरी सर, जुन क्षण तपाईँले पार्टी छोड्नुभयो त्यही क्षण मैले पनि पार्टीको सदस्यता त्यागिदिएँ।
तिमीले यसो किन गर्यौ? यस्तो कदमले त तिम्रो भविष्यलाई झनै असर पार्छ।
सर, जुन पार्टीमा तपाईँ जस्तो समर्पित र सिद्धान्तनिष्ठ नेताको भविष्य छैन, त्यो पार्टीमा म जस्तो विद्यार्थीको के भविष्य हुन्छ? त्यसैले सर, मलाई तपाईँको अभियानको जिम्मेवारी दिनुहोस्।
मैले तिमीलाई भनिसकेँ, मेरो अभियानमा लागेर तिमीले आफ्नो भविष्यलाई अन्धकारमा नपार। यो भ्रष्टाचार विरुद्धको अभियानमा म एक्लै लाग्नेछु।
Please sir.
मैले भनिसकेँ, प्लिज लिभ मी अलोन।
तपाईँ जेसुकै भन्नुहोस् सर, म तपाईँको आदर्शको पुजारी हुँ। मेरो भविष्य कहाँ छ त्यो त मलाई थाहा छैन, तर मेरो लक्ष्य तपाईँसँगै छ, मात्र तपाईँसँग। र यो कुराको पुष्टि म जसरी पनि गरेरै छाड्नेछु। तर अभयजी मेरो आदर्श हुनुहुन्छ, म उहाँको सिद्धान्तलाई छाड्न सक्दिनँ।
हेर, म फेरि पनि भन्छु तिमीलाई, ओत लाग्दाखेरि जहिले पनि ठुलो रुखको ओत लाग्नुपर्छ। त्यो अभय भनेको एउटा सानो बिरुवा मात्र हो। ठिकै छ, जुन दिन तिमीले मेरो यो कुरालाई बुझ्ने छौ नि, त्यो दिन तिमी आएर अग्निलाई भेट्नु। म उसलाई सब कुरा सम्झाइदिइराख्नेछु। त्यो दिन तिमी आएर अग्निलाई भेट्नु। दाइ, हजुरलाई भेट्न कोही आउनु भएको छ।
तिमी?
हो,
तर तिमी त अभयसँग हुनुपर्ने होइन र?
मैले उसको साथ छोडिसकेँ, किनकि ऊ एक्लै हिँड्न चाहन्छ र एक्लै हिँड्न चाहने मान्छेहरूको साथ लिनु मूर्खता हो र म त्यो मूर्खता गर्न चाहन्न।
मतलब यसको मतलब तिमी अब सिद्धान्तविहीन, नेताविहीन र पार्टीविहीनको कार्यकर्ता भयो, होइन त?
हो, तर म लक्ष्यविहीन भएकी छैन। मान्छेले लक्ष्य लिनुपर्छ।
It's okay. Anyway, तिमीले अभयको साथ छोडेर आयो, राम्रो गर्यौ। अब तिमीले हाम्रो साथ अनि सङ्गत पाउनेछौ, किनकि आजदेखि तिमी मेरो मान्छे भयौ। तिमी थके जस्तो छौ, गएर रेस्ट गर।
अभय सर, तपाईँले आफ्नो लडाइँमा मेरो साथ नस्वीकारे पनि प्लिज यो फाइल चाहिँ स्वीकार्नुहोला, किनकि आज मैले यो फाइल प्राप्त गर्नको लागि आफ्नो सर्वस्व गुमाएकी छु।
नमस्ते इन्सपेक्टर साहब।
ओहो युवा नेता अभयजी, नमस्कार। भन्नुहोस्, के सेवा गरौँ?
सेवा होइन सर, मसँग केही भ्रष्ट नेता र प्रशासक विरुद्ध प्रमाणहरू छ। तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्नु पर्यो।
हेर्नुहोस् नेताज्यू, तपाईँहरू पर्नुभयो राजनीतिक व्यक्ति, हामी पऱ्यौँ कानुनी मान्छे। तपाईँहरू राजनीतिक हिसाबले सोच्नुहुन्छ, हामी कानुनी आधारमा काम गर्छौँ। त्यसैले तपाईँको भनाइलाई मात्र आधार मानेर हामी कसैलाई कारवाही गर्ने अधिकार हामीलाई छैन।
प्रमाणहरू सबै यही फाइलमा छ इन्सपेक्टर साहब, राम्रोसँग हेर्नुहोस्।
यो फाइलमा भएका सबै कागजातहरू सबै प्रमाण हुन् भन्ने आधार कहाँ छ खोइ?
जुन कागजले भ्रष्टाचार भएको र गरेको प्रमाणित हुन्छ त्यो प्रमाण नभए के हुन सक्छ?
हेर्नुहोस् अभयजी, कागजहरूकै आधारमा भ्रष्टाचारी हो भनेर भन्ने निर्णय हामी प्रहरीहरूमा हुन्न। यो त कानुनी प्रश्न हो। त्यसैले तपाईँ कानुनी बाटोमा लाग्नु नै उत्तम होला।
ठिक छ, कानुनी बाटो त म अपनाउँला, तर भ्रष्टाचारीहरू उम्क्यो भने के गर्ने?
जबसम्म अदालतले प्रमाणित गर्दैन तबसम्म तपाईँले कसैलाई भ्रष्टाचारी भनेर भन्न पाउनुहुन्न नेताज्यू।
मसँग भ्रष्टाचार भएको र गरेको प्रमाण छ। म जसरी भए पनि भ्रष्टाचारीहरूलाई सजाय दिलाएर छाड्छु।
यसरी तातेर हुँदैन नेताज्यू। तपाईँ त भोलि देश चलाउनु पर्ने मान्छे, कमसेकम आफ्नो अग्रजबाट त सिक्नुहोस् देश कसरी चलाउने।
देश चलाउने तरिका मेरो आफ्नै छ। बरु तपाईँ ठिकसँग प्रहरी चौकी चलाउने तरिका सिक्नुहोस्, भोलि जागिर जोगाउन काम लाग्ला।
अरे दादा, यो के तालो हजुरको? चिया सेलाएर हिउँ जस्तो भइसक्यो।
पख्न नानी, यो केस एकदम इन्ट्रेस्टिङ मोडमा पुगेको छ क्या।
पहिला आफ्नो हेल्थ, त्यसपछि बल्ल केस। यो कुरा म कति सम्झाउँ हजुरलाई?
ऊ को आयो जस्तो।
ल
वकिल साहब हुनुहुन्छ?
हुनुहुन्छ, आउनुहोस् न।
नमस्कार, म अभय।
Welcome mister अभय, म तपाईँलाई राम्रोसँग चिन्दछु। बाई the way, ऊ मेरी बहिनी पूजा।
नमस्ते।
नमस्ते
Please sit down. भन्नुहोस्, कति कामले आउनुभयो?
वकिल साहब, यो फाइलमा दोषी प्रमाणित हुने व्यक्तिहरूको विरुद्ध कानुनी कारवाही अगाडि बढाउनुहोस्।
यसमा त तपाईँकै पार्टीका वरिष्ठ नेताहरूको नाम छ नि त।
हो वकिल साहब, समाज परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। वकिल साहब, म यो देशमा व्याप्त गुण्डागर्दी, भ्रष्टाचारी अपराधको विरुद्ध आफ्नै नेताहरूसँग लड्न तयार छु। यसको लागि तपाईँले मलाई लिगली सपोर्ट गर्नु पर्यो। म तपाईँको फी दिन तयार छु।
देश र जनताको हितमा लड्ने जुनसुकै केस म बिना फी लड्ने गर्छु।
Thank you वकिल साहब।
You must welcome.
हामी विरुद्ध भ्रष्टाचारको मुद्दा हाल्ने आँट त्यो 2 कौडीको अभयले कसरी गर्यो?
हामीले कहाँ कहाँबाट कति पैसा लिएर आयौँ भन्ने कुराको गोप्य रिपोर्ट त्यसले कसरी थाहा पायो?
हामी बीचको सम्झौताको जानकारी त्यो अभयलाई कसरी भयो? यो कुराको एक एक रिपोर्ट चाहियो मलाई।
त्यो रिपोर्ट लिनुभन्दा पहिले त्यो अभयलाई सबुतसहित अदालत जानबाट रोक्नुपर्छ।
यदि त्यसले सबै सबुत बटुलेर अदालतसम्म पुर्यायो भने हामी र हाम्रो पार्टी जनताको नजरबाट सधैँको लागि बदनाम हुनेछौँ। त्यसैले रोक्नुहोस् उसलाई।
ठिक भन्नुभयो तपाईँले। हामी राजनीति गर्नेहरू सधैँ जनताको नजरमा हाई हाई हुनुपर्छ। अब सबुत होइन, त्यो अभयलाई नै ठिक पारिदिन्छु म।
हेलो,
जनार्दनजी,